कस्तो छ? मिठो छ?
एकदम दामी छ। कामदार भिजामा आएको म अहिले चाहिँ खाइरहेको छु होइन। जे होस्, जुनसुकै देशमा गए पनि, जुनसुकै घरमा गए नि काम गरेपछि खाना दिँदा यो कुरो मलाई एकदम खुसी लाग्यो।
ल गाइस, यता चाहिँ अब सरसफाइको कार्यक्रम धमाधम भइरहेको छ होइन। त्यतिन्जेल चाहिँ फेरि म यता अब खानेकुराको तयारी गरिदिन्छु होइन। अब काम गर्ने मान्छेलाई त मोमो, ड्रमस्टिक,
मासु जति मिठो,
परलय नै मलाई के भएको, मलाई यस्तो यो परलय मनपर्छ भन्ने थियो नि एउटा केटी भनेपछि मलाई परलय मनपर्छ भने जस्तै।
मासु जति मिठो चाहिँ अरू चिज छैन, जसले जे भनौँ होइन।
छैन छैन। यो मोमो चाहिँ फेरि हामीले अस्ति बनाएको मोमो थियो नि।
नमस्ते नमस्ते सबैजनालाई स्वागत छ, भव्य स्वागत छ। आराम कुशल हुनुहुन्छ, सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, दामी हुनुहुन्छ। कस्तो छ तपाईँहरूलाई? मलाई चाहिँ एकदम रमाइलो छ, ठिक छ होइन। अनि अब आज पनि भिडियो बनाउने क्रममा तपाईँहरूसँग कुराकानी, प्रत्यक्ष रूपमा कुराकानी नभए पनि म्यासेजमा पनि कुरा हुन्छ भनेर म चट्ट भर्खर उठेको छु। अब मेरो दैनिकी सुरु गर्छु। आजको दैनिकी छ मेरो चियाबाट हुन्छ। अब चिया खानालाई फ्रिज खोलो भन्नु होला, फेरि दुध चाहिँ हाम्रो गाईले नदिएर यसपालि भैँसीले दिएको छ, त्यो भएर फ्रिजमा राखेको थियो। अब म चिया बनाउँछु, त्यसपछि आज के के खान्छु, के के गर्छु भन्ने कुराको भिडियो बनाउँछु। सुरुमा चाहिँ अब यो चिया, यो पेट्रोल नहालिकन इन्जिन चल्दैन होइन, त्यस्तो भइरहेछ। त्यो भएर म पेट्रोल पकाउँदैछु। तपाईँहरू हेर्दै गर्नु होला, यसो लाइक कमेन्ट सुरुमै हेर्ने साथै एक लाइक ठोकिहाल्नु, एउटा कमेन्ट गरिहाल्नु, त्यसपछि अब सब्सक्राइब गर्नु, सेयर गर्नु, यस्तै हो कुरो होइन। कुरो त्यही हो, बुझ्यो भइगयो। तपाईँहरूको साथ सपोर्ट चाहिएको छ। यता पानी बसाएको छु, पानी उम्ले जस्तो छ। धुप बालेको छु भगवान्लाई प्रति जहिले चाहिँ होस् भगवान्को भनेर साउन झन् यो साउन महिना त धुप बाल्नै पऱ्यो है।
साउनमा मासु खाने कि नखाने?
माछा मासु खाने, माछा मासु किन नखाने? भगवान्लाई हाम्रो बारेमा सबै थाहा छ, सबै थाहा छ। यिनीहरूले माछा मासु खान्छन् भन्ने पनि थाहा छ होइन। अनि साउनमा मात्रै खाँदैन भन्यो भने चाहिँ के नाटक गरेको होला भन्नुहुन्छ भगवान्ले।
अनि के गर्ने त, व्रत बस्ने कि नबस्ने?
व्रत चाहिँ बस्ने, सोमबारको व्रत बस्ने, तर अघि पछि माछा मासु खाने, सोमबार चाहिँ नखाने।
सोमबारको व्रत बस्ने, सोमबार चाहिँ नखाने। गुड गुड।
कुरो त्यति हो मेरो।
ल
चाय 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 खाएँ। अब
ग्लास त भरेन नि त अनि।
ठुलो ग्लास हो नि त्यो, माना ग्लास हो नि, एक माना जाने ग्लास हो यो। एक माना चिया नखाइकन चाहिँ म चल्दिनँ, कुरो त्यही हो होइन। अब के छ भने चिया खानुपर्छ। आज चाहिँ हाम्रो घर पनि अलिक फोहोर भएको अवस्था छ, घरलाई पनि सफा गर्नु छ। खाना के खाने भनेर सोच्दैछु म। चियाको आनन्द लिउँ पहिला, त्यसपछि खाना खाने कुरो बिस्तारै गरौँला।
सरसफाइ गरेर बल्ल।
सरसफाइ गर्छु यो पछि, त्यसपछि बल्ल म खाना बनाउँछु। आज खाना एकदम स्पेसल दामी खालको खान्छु अब मैले सोचिसकेँ,
हो के हो त?
एकदम दामी खालको। म जे पनि बनाउन सक्छु अब।
ओके गाइज, अब चियापानको कार्यक्रम सकिएपछि के को कार्यक्रम सुरु भयो?
खानपानको
खानपान होइन, सरसफाइको कार्यक्रम सुरु भयो। यो सबै यहाँ भुइँमा अलिअलि फोहोर देख्न सक्नुहुन्छ हजुरहरूले, बिफोर र आफ्टरमा अहिले हामीले देखाउनेछौँ। यहाँ एउटा सानो फोहोर देखियो होइन, व्हाइट कलरको। अनि यहाँनिर पनि अलिअलि फोहोर देखियो है। अनि सोफा पनि अलिअलि फोहोर देखिएको छ। यो सर्लक्कै सबै कुरा चाहिँ सफा गर्ने चाहिँ कामदार चाहिँ उहाँलाई चाहिँ विशेष तलब दिएर आजको दिनमा चाहिँ उहाँलाई विशेष मासु खुवाइन्छ।
कामदार भिजामा आएको हजुर,
ल
कामदार भिजामा आएको म आज।
होइन, यो यस्तो काम गरिदिनु त मासु खानु दिने गरेको छ नि त।
त्यहाँ अन गरौँ त पछाडि।
ल गाइज, यता चाहिँ अब सरसफाइको कार्यक्रम धमाधम भइरहेको छ होइन। त्यतिन्जेल चाहिँ फेरि म यता अब खानेकुराको तयारी गरिदिन्छु होइन। अब काम गर्ने मान्छेलाई त हेल्प पनि त गर्नु पर्यो नि त होइन, आफूले सकेको। म चाहिँ के तयारी गर्छु भन्दाखेरि चाहिँ मोमो बनाउँछु, मोमोको अचार बनाउँछु, त्यसपछि ड्रमस्टिक बनाउँछु, त्यसपछि म फेरि सुकौनी बनाउँछु। बनाउँछु भन्दा नि बनेको तताएर दिन त सकिन्छ नि त। यो मोमोलाई चाहिँ म कोथे बनाउनु पर्छ क्या, कोथे। यसो अब काम गर्दाखेरि चाहिँ अलिअलि हेल्प गर्ने गरेको छु मैले, भिडियो खिच्ने साथसाथै बिजी भएको बेला चाहिँ मैले हेल्प गर्छु, किन फेरि बाहिर निस्किनलाई ढिला हुन्छ होइन, काममा पनि जानु पर्यो नि त। हाफ सक्यो 50%।
50% सकियो होला, लगभग लगभग करिबन करिबन 50% सकिएको छ।
ल गाइज, यता फाइनल लगभग लगभग अब सबै सकियो यतातिर होइन, सरसफाइ सकिने ला। यतातिर चाहिँ फेरि मैले अब के गर्दैछु भन्दाखेरि मोमो पकाउँदैछु। मोमोलाई चाहिँ कोथे गर्नु पर्यो क्या, सानो आगोमा गर्नुपर्छ। फ्रिजमा राखेको मोमो फेरि तात्ने टाइम लाग्छ क्या, अनि भित्रभित्र तातेकै हुँदैन, बाहिर बाहिर बोक्रा तात्छ, भित्र तात्दैन। यो चाहिँ चुकौनी र मोमोको अचार, यो पनि ओभनमा तताएँ, पर्फेक्ट। अब ल खानुपर्छ। ल गाइज, अब मोमो लगभग लगभग रेडी भइसकेको छ।
खै खै मोमो खै, ओहो कोथे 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 डबल कोथे हो नि।
फेरि उल्टोतिर पनि सेकाएको के, डबल कोथे हो यो चाहिँ। खाने अब खाएर नुहाउने?
अब खानुपर्छ, भोक पनि लाग्यो, खाएर नआउने
ओके, खाएर नुहाएर निस्किने भइहालिन्छ, टाइम छ।
टाइम त सकिन लाग्यो त है, एकदम हतार बोलो।
अब छ टाइम, 5 मिनटमा खाइहालिन्छ नि। लु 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 लु, म गरिदिइहाल्छु ल, रेडी। ल गाइज, म काम गर्ने मान्छेलाई कस्तो माया गर्छु ल हेर्छु।
ओके,
टक्क खाना रेडी गरेर प्लेटमै
काम गर्ने मान्छेलाई माया गर्छु नभनेको हुन्थ्यो।
चम्चा चाहिँ दिएकै रहेन, चम्चा त दिएकै रहेन रहेछु। चम्चा दिन्छु अहिले, काँटा दिउँ कि, काँटा दिउँ कि
काम गरे खाना पाइँदो रहेछ नि, नभए नपाइँदो रहेछ।
होइन, त्यस्तो पनि होइन, तर अब काम गरेको भएर सघाएर ल चम्चा दिन्छु ल।
मासुले मुख रसाइसक्यो, मासुले मुख रसायो मलाई।
कस्तो छ, मिठो छ?
एकदम दामी छ। कामदार भिजामा आएको म अहिले चाहिँ खाइरहेको छु होइन। जे होस्, जुनसुकै देशमा गए पनि जुनसुकै घरमा गए नि काम गरेपछि खाना दिँदा छन्। यो कुरो मलाई एकदम खुसी लाग्यो। अरू त त्यस्तै हो, यो डल्ला डुल्ली त यो झिँगा खुट्टो चाहिँ मिठो रहेछ।
ल ठिकै छ, अब खाउँ होइन, खाएर नुहाइधुवाइ।
खाउँ। अनि म चाहिँ अब फेरि एकदमै काममा निस्किने बेला भइसकेको छ। म भ्याइ नभएछ आजलाई चाहिँ म एकदम व्यस्त छु होइन, त्यो भएर म जानै पर्ने छ, हिँड्नै पर्ने छ। तपाईँहरू पनि यसो मिठो मिठो लाइक कमेन्ट यसो सेयर गर्दै गर्नु होला है। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजको चाहिँ छोटो मिठो यसो घरकै कामहरू मात्रै हो। अब भोलितिरदेखि म खतरा खतरा भिडियो बनाउँदैछु। धन्यवाद है त।
साथीहरू, तपाईँले चाहिँ अब हजुरहरू सबैजनाले चाहिँ क्यामराम्यानलाई खान दिनुहुन्न भन्नुहुन्छ होइन, क्यामराम्यान पनि खान्छु म। 1 2 3 4 5वटा मोमो, चुकौनी, अचार। म त्यो ड्रमस्टिक चाहिँ मलाई खासै खाउँ खाउँ जस्तो भएन आज, त्यो भएको भएर अब साउन पनि लागिसक्यो होइन, त्यस्तो माछा मासु साउन महिनाभरि चाहिँ बारेको छैन खाने, तर चाहिँ सोमबारको दिन चाहिँ सबैजना व्रत बस्ने अनि सोमबारको दिन चाहिँ नखाने होइन त?
हामी पनि व्रत बस्ने, दिदीहरू पनि व्रत बस्ने अरे,
दिदीहरू भान्जा भान्जी सबैजना बस्ने भनेको होइन?
सबैजना बस्ने अरे।
अनि त्यसो भएपछि चाहिँ कसैको घरमा नि मिठो पाक्ने मासु पाक्ने भएन, अनि कसैले पनि अब एकजना घरमा व्रत बस्यो भने त्यसको घरमा मिठो पाक्छ, अनि त्यो छुट्छ फेरि खानलाई व्रत बस्ने मान्छे।
हो
त्योभन्दा सबै ग्रुपै व्रत बसिसकेपछि त्यो दिन सबैजनाले व्रत भएपछि राम्रोसँग व्रत बारिने पनि भयो, राम्रोसँग व्रत फुलफिल हुने भयो। अनि अर्को कुरा चाहिँ अब यो रिलिजियस पर्पोज भन्दा पनि एउटा हेल्थको लागि पनि होइन, व्रतको चाहिँ धेरै नै हेल्थ बेनिफिटहरू हुने भएको कारणले गर्दा चाहिँ हामी पनि बस्ने, जे होस् प्रायः बसिरहेकै हुन्छ है साउनको सोमबार। अस्ति लास्ट टाइम एकचोटि पनि बसेको थियौँ है हामी सबैजना ग्रुपै,
सबै सबै
रमाइलो भएको थियो। साह्रो मिठो लाग्छ होइन त यो मोमो ड्रमस्टिक।
परलय नै मलाई के भएको, मलाई यस्तो यो परलय मनपर्छ भन्ने थियो नि एउटा केटी भनेपछि मलाई परलय मनपर्छ भने जस्तै।
मासु जति मिठो, मासु जति मिठो चाहिँ अरू चिज छैन, जसले जे भनुन् होइन।
छैन छैन। यो मोमो चाहिँ फेरि हामीले अस्ति बनाएको मोमो थियौँ नि, अनि त्यो मोमोको चाहिँ लेफ्ट ओभर मोमोहरू चाहिँ लिएर आएको थियौँ। अनि त्यो मोमो चाहिँ आज तताएर खानलाई मिठो हुन्छ नि, त्यो बनाएको दिन चाहिँ खाँदा खाँदा धेरै खाएर लास्टमा वाक्क भएको हुन्छ, त्यसपछि एक दुई दिनपछि चाहिँ तताएर खान चाहिँ कस्तो मिठो हुन्छ है। आज चाहिँ साह्रै साह्रै मिठो भएको छ मोमो। ल ठिकै छ, हाम्रो च्यानललाई लाइक सब्सक्राइब अब कमेन्ट के के गरिदिनु हो गरिदिनुहोस् होइन। अरू त के भन्नु र, यस्तै छ है। ल हस् त, धन्यवाद। ल।